यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतान्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृता मृत्योर्मुक्षीयमामृता। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदाशिवाय नमः। श्रीगणाधिपतये नमः। अखण्डमण्डलाकारं व्याप्त एनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ गुरुभ्यो नमः। शुक्लां ब्रह्मविचारसार परमा आद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिका विदधति पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सरस्वती नमो नमः। अब आज 2082 साल आषाढ महिनाको 4 गते बुधबारको प्रातःकालको समयमा हामी शिव महापुराणको सातौं वायवीय संहिताको पनि उत्तरखण्डका कथाहरूमा छौँ र हिजो हामीले चौथो अध्यायसम्मका कथा पढेका थियौँ र अब हामी पाँचौं अध्यायदेखि कथा सुरु गर्छौँ। अथ पञ्चमोऽध्याय। उपमन्युरुवाच विग्रहं देवदेवस्य विश्वमेतच्चराचरं तदेवं न विजानन्ति पशव पाशगौरवात् तमेकमेव बहुधा वदन्ति यदुनन्दन अजानन्त परं भावमविकल्पं महर्षय। अपरं ब्रह्मरूपं च परं ब्रह्मात्मकं तथा केचिदाहुर्महादेव मनादिनिधनं परं बुद्धेन्द्रियान्तःकरण प्रधान विषयात्मकम् अपरं ब्रह्मनिर्दिष्टं परं ब्रह्मचिदात्मकं बृहत्वाद् ब्रह्मणत्वाद्वा ब्रह्मचेत्यभिधीयते उभेति ब्रह्मणो रूपो रूपब्रह्मणोऽधिपते पते प्रभो। विद्या विद्या स्वरूपेति कैश्चिदिशो निषिगद्यते विद्यां तु चेतना प्राहुस्तथा विद्यामचेतनां विद्या विद्यात्मकं चैव विश्वं विश्वगुरुर्विभो रूपमेव न सन्देहो विश्वं तस्य वशे यत। भ्रान्ति विद्या पराचेतिर्सार्वं रूपं परं विदु अयथा बुद्धिरर्थेषु बहुधा भ्रान्तिरुच्यते। यथाकार संवित्तिर्विद्येति परिकीर्त्यते विकल्परहितं तत्त्वं परमित्यभिधीयते। वैपरीत्याद शब्द कथ्यते वेदवादिभिः तयोपतित्वात् जीव सदसस्पतिरुच्यते। क्षरात्मकं प्राहु क्षराक्षर परम्परे क्षर सर्वाणि भूतानि कूटस्थो क्षर उच्यते। उभेते परमेशस्य रूपे तस्य वशे यत तयो परशिवशान्त क्षराक्षर परस्मित।
समष्टि व्यष्टिरूपं च समष्टि व्यष्टिकारणं वदन्ति मुनयः केचित् शिवं परमकारणं समष्टिमाहुरव्यक्तं व्यष्टिं व्यक्तं तथैव च। तिरूपे परमेशस्य तदिच्छाय प्रवर्तनात् तयोः कारणभावेन शिवं परमकारणं। कारणार्थविद प्राहु समष्टि व्यष्टिकारणं जाति जाति व्यक्तिस्वरूपेति कथ्यते कैचिदीश्वर। या पिण्डेऽप्यनुवर्तेत सा जातिरिति कथ्यते व्यक्तिर्व्यामृतिरूपं तं पिण्डजातं समाश्रयं। जातयो व्यक्त यश्चैव तदाज्ञा परिपालिता यतस्ततो महादेवो जातिव्यक्ति वपुस्मित। प्रधान पुरुष व्यक्त कालात्मा कथ्यते शिव प्रधानं प्रकृतिं प्राहु क्षेत्रज्ञं पुरुषं तथा। त्रयोविंशति तत्त्वानि व्यक्तमाहुर्मनीषण कालकर्य प्रपञ्चस्य परिणामैककारणम्। ईशामीशोऽधिपो धाता प्रवर्तक निवर्तक आविर्भाव तिरोभाव हेतुरेकस्वराज। तस्मात् प्रधान पुरुष व्यक्तकालस्वरूपवान् हेतुर्नेताधिपस्तेषां च धाता चोक्तो महेश्वर। विराट हिरण्यगर्भात्मा कैचिदीशो निगद्यते हिरण्यगर्भलोकानां हेतु विश्वात्मा गो विराट। अन्तर्यामी परस्यति कथ्यते कवि शिव प्रागतैजस विश्वात्मेत्यपरे प्रमुच्यते। तुर्यमरे मपरे प्राहु सौम्यमेव परे विदु माथमानं च मेयं च मतिं चाहुरथा परे। कर्ता क्रिया च कार्यं च करणं कारणं परे जाग्रस्नुसुध्यात्मे बद्धपरे सम्प्रचक्षते। तुर्यमपरे प्राहुर्तुर्यातिदमिति तरे तमाहुर्विगुणं केचित् गुणवन्तं परे विदु। केचित् संसारिणं प्राहुस्तमसंसारिणं परे स्वतन्त्रं परे प्राहु स्वतन्त्रं परे बिन्दु परे विदु। घोरमित्यपरे प्राहु सौम्यमेव परे विदु रागवन्तं परे प्राहुर्वितरागं तथा परे। निष्क्रियं च परे प्राहु सक्रियं च तरे जना निरिन्द्रियं परे प्राहु सेन्द्रियं च तथा परे। ध्रुवमित्यपरे प्राहुस्तमध्रुवमिति तरे अरूपं केचिदाद्रुवै हुर्वै रूपवन्तं परे विदु। अदृश्यमपरे प्राहुर्दृश्यमित्यपरे विदु वाच्यमित्यपरे प्राहुरवाच्यमिति च परे। शब्दात्मकं परे प्राहु शब्दातीतं तथातीतमथा परे। केचित् चिन्तामयं प्राहु चिन्तया रहितं परे। ज्ञानात्मकं परे प्राहुर्विज्ञानमिति चापरे। केचित् ज्ञेयमिति प्राहुरज्ञेयमिति केचन परमेके तमेवाहुरपरं च तथा परे। एवं विकल्प्यमानं तु याथात्म्यं परमेष्ठिन। नाद्य वसिन्ति मुनयो नानाप्रत्ययकारणात् ये पुनः सर्वभावेन प्रपन्ना परमेश्वरं ते हि जानन्त्ययत्नेन शिवं परमकारणं। यावत् पशुर्नैव पश्यन्तनीशं कविं पुराणं भुवनस्य सीतां तारं तावद् दुःखे वर्तते बद्धपाश संसारेऽस्मिन् चक्रनिमे नेमिकमेण। यदा पश्य पश्यति रुक्मवर्णं कर्तारमीशं पुरुषं ब्रह्मयोनिं तदा विद्वान् पुण्यपापे विधूय निरञ्जना परममुपैति साम्यम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। श्रीशिवमहापुराणे सप्तम्यां वायवीय संहिताया उत्तरखण्डे पशुपति तत्त्व ज्ञानयोग नाम पञ्चमोऽध्याय। अथ षष्ठोऽध्याय। उपमन्युवाच। शिवस्याणभूगन्धन्ध कार्यो मायया एव वा प्राकृतो वा बोधा वा ययङ्कारात्मकस्तथा। नैवास्य मानसो बन्धो न चैत्युन्नेन्द्रियात्मक न च तन्मात्र बन्धोऽपि भूतबन्धो न कश्चन। न च कालकला चैव न विद्या नियतिस्तथा न रागो न च विद्वेष शम्भोरमित तेजस। न चास्त्यभिनिवेशस्य कुशला कुशलान्यपि न चास्त्यभिनिवेशस्य कुशला कुशलान्यपि। कर्माणि तद्विपाकश्च सुखदुःखे च तत्फले आशयैर्नापि सम्बन्ध संस्कारे कर्मणामपि। भोगैश्च भोगसंस्कारे कालतीतगोचरे न तस्य कारणं कर्ता नादिरन्तस्तथान्ततं। न कर्म करणं वापि न कार्यं कर्मैव च नास्य बन्धुर्बन्धुर्वा नियन्ता प्रेरकोऽपि वा। न पतिर्न गुरुस्ताता नादिको न समस्तथा। न जन्म मरणे तस्य न काञ्चितमकाञ्चितं न विधिर्न निषेधश्च न मुक्तिर्न बन्धनं। नास्ति यद्यद् कल्याणं यत्तदस्तस्य कदाचन न कल्याणं सकलं चास्ति परमात्मा शिवो यत। स शिव सर्वमे वेद मदिष्ठाय सशक्तिभिः अप्रचित सदोभाव स्थितस्थाणुरतस्मित। शिवेनाधिष्ठितं यस्माद् जगत्स्थावरजङ्गमं सर्वरूपस्मित सर्वतथा ज्ञात्वा न मुह्यति। सर्वो रुद्रो नमस्तस्मै पुरुष सत्परो भवन् महान्। हिरण्यबाहुर्भगवान् हिरण्यपतिरीश्वर। अम्बिकापतिरीशान पिनाकी वृषवाहन एको रुद्र परं ब्रह्म पुरुष कृष्णपिङ्गल। बालग्रहं मातृ ऋन्मन्दे विचिन्त्योदरान्तरे हिरण्यकेश पद्माक्षो अरुणस्ताम्र एव च। यो सर्पतेशो देवो नीलग्रीवो हिरण्मय सौम्यो भरतथा मिश्र साक्षरश्चामृतव्यय। स पुं विशेष परमो भगवान् अन्तकान्तक चेतना चेतनोन्मुक्त प्रपञ्चाञ्च परात्पर। शिवेनातिशयत्नेन ज्ञानेश्वर्य विलोक्यते लोकेशातिशयत्वेन स्थितं प्राहुर्मनीषिण। प्रति सर्गप्रसूतानां ब्रह्मणं शास्त्रविस्तरम् ओजसयवादो कालाक्रमच्छेदवर्तिनं कालावच्छेदयुक्तानां गुरूणामभ्यसौ गुरु। सर्वेषामेव सर्वेश कालावच्छेदवर्जित। शुद्धास्वविकितस्य शक्ति सर्वातिशायिनी ज्ञानमप्रतिमं नित्यं वपुरन्त्यन्तनिर्मलम् ऐश्वर्यमप्रतिद्वन्द्वं सुखयामात्यन्तिकं बलं तेजप्रभाववीर्यं च क्षमा कारुण्यमेव च। परिपूर्णे सद्गार्धेनात्मनुस्ति प्रयोजनं परानुग्रह एवास्य फलं सर्वेष कर्मण। प्रणवो वाचकस्तस्य शिवस्य परमात्मन शिवरुद्रादिशब्दानां प्रणवो हि परस्मित। शम्भो प्रणववाच्यस्य भावना तज्जदा पादपि यस्य दिशा परा प्राप्य भवति न संशय। तस्मादेकाक्षरं देवमाहुराम रागमपारगा वाच्य वाचकयोरेकं मन्यमानमनस्विनम्। अन्यमात्रा समाख्याता सप्तस्रो वेदमूर्धनि अकार च व्युकारश्च मकारो नाद इत्यपि। अकारं बभ्रीचं प्राहुरुकारो यजुरुच्यते मकार सामनादृश्य श्रुतिराथर्वणि स्मृता। अकारश्च महाबीजं रजषष्ठा चतुर्मुख उकार प्रकृतिर्योनिं सतं पालयिता हरि। मकार पुरुषो बीजं तमसंहारको हर नाद परपुमानिशो निर्गुणो निष्क्रिय शिव। सर्वं त्रिवीरेवेदं मात्राभिर्निखिलं त्रिधा अभिधाय शिवात्मानं बोधयन्तर्थमात्रया। यस्मात् परं नापरमस्ति किञ्चित् यस्मान्नाणीयो न ज्यायोऽस्ति किञ्चित्। वृक्ष इव स्तब्धो दिवि तिष्ठतेक निदं पूर्णं पुरुषेण सर्वम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिवमहापुराणे सप्तम्यां वायवीय संहिताय मुद्गरखण्डे शिवतत्त्ववर्णनं नाम षष्ठोऽध्याय। अथ सप्तमोऽध्याय। उपमन्युरुवाच। शक्ति स्वविकितस्य विद्या विश्वविलक्षणा एकादशरूपेण भाति शिवप्रभा। अनन्ता शक्तयो यस्य इच्छा ज्ञानक्रियादय मायाद्याश्च भवन्वर्णिर्विस्मूल यथा तथा। सदाशिवेश्वराद्या हि विद्या विद्येश्वरादय अवन् पुरुषास्तास्य प्रकृतिश्च परात्परा। मादादि विशेषान्तस्त्वजाद्यास्तापि मूर्तय यच्चान्यदस्ति तत्सर्वं तस्य कार्यं न संशय। सा शक्ति सर्वगा सूक्ष्मा प्रबुधानन्दरूपिणी शक्तिमानुच्यते देव शिवसिद्धं सुभूषणं। वेद्य शिव सिद्धं शिवा विद्या प्रजा प्रज्ञा चैव सुजमिति कृतिरेषा स्थितिर्निष्ठा ज्ञानिच्छा कर्मशक्तय। आज्ञा चैव परं ब्रह्म द्वे विद्ये च परात्परे शुद्धविद्या शुद्धकला सर्वं शक्तिकृतं यत्। माया च प्रकृतिर्जीवो विकारो विकृतिः तथा असत्य स यत्किञ्चित् तया सर्वमिदं ततं। सा देवी माया सर्वं ब्रह्माण्डं सचराचरं मोयत प्रयत्नेन मोचयद्विलीलया। अनया सर्वेश सप्तविंश प्रकारया विश्वं व्याप्रस्थितस्तस्मात् मुक्तिरत्र वर्तते। मोक्षव पुरा केचिन्मुनयो ब्रह्मवादिन संशयाविष्टमनसो विमिषन्ति यथा तथं।
किं कारणं कुतो जाता जीवाम केन वा वयं कुत्रास्माकं सम्प्रतिष्ठा केन वा स्थिता वयं केन वर्तामहे स्वस्व सुखे स्वन्येषु चानिशम् अविलङ्घ्या च विश्वस्य व्यवस्था केन वा कृता। कालस्य भावो नियतिर्यदीक्षा न दृज्यते भूतानि योनिपुरुषो योगी चै सम्परो वा अचेतनत्वान् कालादेशचेतनत्वे विख्यातात्मना सुखदुःखानि भूतद्वादनिशत्वाद् विचार्यते। ध्यानयोगानुगता प्रवशं शक्तिमैश्वर्यं पाशविच्छेदिकं साक्षान्निगुणं सगुणैर्विषं तया विच्छिन्न पाशास्ते सर्वकारणकारणं शक्तिमन्त महादेवमपश्यदि चक्षुषा। य कारण्य शेषाणि कालात्मसहितानि च अप्रमेयो नया शक्त्या सकलं युधि तिष्ठति। ततः प्रसादयोगेन योगेन परमेण च दृष्टेन भक्तियोगेन दिव्यं गतिमवाप्नुयुः। तस्मात् स तथा शक्त्या हृदि पश्यन्ति शिवं तेषां शाश्वतिकी शान्तिर्नेतरेषामिति श्रुति। न हि शक्तिमतः शक्त्या विप्रयोगोऽस्ति जातुचित् तस्मात् शक्ति शक्तिमतस्तद्याम्यान्निवृत्तिद्वयो क्रमो विवक्षितो नूनं विमुक्तो ज्ञानकर्मणो प्रसादे सति सा मुक्तिर्यस्मात् करतले स्थिता। देवो वा दानवो वापि श्वशुर्वा विहगोऽपि वा किरो वा मेर्वापि मुच्यते तत्प्रसादतः। गर्भस्थो जायमानो वा बालो वा तरुणोऽपि वा वृद्धो वा म्रियमाणो वा स्वर्गस्थो वा नारकी। पतितो वापि धर्मात्मा पण्डितो मूढ एव वा प्रसादे तत्क्षणादेव मुच्यते न संशय। अज्ञानं च कारुण्यान् भक्तानां परमेश्वर प्रसीदति न सन्देहो विगृह्य विर्दिलान् मलान्। प्रसादादेव सा भक्ति प्रसादो भक्ति सम्भव अवस्था भेदसमुद्वेक्ष्य विद्वांस तत्र न मुद्ययति। प्रसाद पूर्विका इयं मुक्ति मुक्तिविधायिनी नैव सा शक्यते प्राप्तुं न रेखै न जन्मनाम् अनेकजन्मसिद्धानां श्रुतस्मार्तानुवर्तिनां विरक्तानां प्रबुद्धानां प्रसीदति महेश्वरी। प्रसन्ने सति देवेशे प्रसौ तस्मिन् प्रवर्तते। अति अस्ति नाथो मयमेत्यल्पा भक्तिर्बुद्धिपुरासरा तपसा विबुधैः सेवैर्धर्मै संभुजते नर। तत्प्रयोगे तदभ्यासस्तस्तु भक्तिपरा भवेत्। परया च तया भक्त्या प्रसादो लभ्यते पर प्रसादात् सर्वपाशेभ्यो मुक्तिर्मुक्तिसंविति। अल्पभावपि यो मर्त्य सोऽपि जन्मत्रयात् परं न योनियन्त्रपीडायै भवेन्नैवात्र संशय। साङ्गनङ्गा चया सेवा सा भक्तिरिति कथ्यते सा पुनर्भिद्यते त्रेधा मनोवाक्याय साधनैः। शिवरूपादिचिन्ताया सा सेवा मानसी स्मृता जपादिवार्जिकी सेवा कर्मपूजादि सगायिकी। संयम त्रिसाधना सेवा शिवधर्म च कथ्यते। तत्तु पञ्चविधा प्रोक्त शिवेन परमात्मना। तप कर्म जपो ध्यानं ज्ञानं चेति समासद कर्मलिङ्गार्चनाद्यं च तपश्चान्द्रायणादिकं। तप जपस्त्रिधा शिवाभ्यासश्चिन्ता ध्यानं शिवस्य शिवागमोक्तं यज्ञानं तदत्र ज्ञानमुच्यते। श्रीकण्ठेन शिवेनोक्तं शिवाय च शिवागम शिवास्य कारुण्य श्रियमासामेकमादनं। तस्माद्वीर्वर्धयेद्भक्तिं शिवे परमकारणे तद्विज्य विषयसङ्गं श्रेयोर्थी पद्मतिमान्नर। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितायाम् उत्तरखण्डे शिवतत्त्वकथनं नाम सप्तमोऽध्याय। अथाष्टमोऽध्याय। श्रीकृष्ण उवाच। भगवान् श्रोतुमिच्छामि शिवेन परिभाषितं वेदसारं शिवज्ञानं तथैतानं विमुक्तये अवक्तानं बुद्धीनामयुक्तानामगोचरम् अथैर्दशादे संयुक्तं गूढमप्राज्ञनिहितं वर्णाश्रमकृते धर्मे विपरीतं क्वचित् समं वेदात् षडङ्गादुद्धृत्य साङ्ख्याद्योग्या च कृष्ण शतकोटिप्रमाणेन विष्णुं गन्धसङ्ख्यया कथितं परमेश्वरेण तत्र पूजा कथं प्रभो। कस्याधिकार पूजादौ ज्ञानयोगादय कथं तत्सर्वं विस्तरादेव वक्तुर्महर्षि सुव्रत उमनुर्वच। शैवं संक्षिप्य वेदोक्तं शिवेन परिभाषितं श्रुतिनिन्दादिरहितं सद्य प्रत्ययकारकं गुरुप्रसादजं दिव्यमनायासेन मुदितं कथयिष्ये समानेन तस्य शक्यो न विस्तर। शिक्षया पुरा व्यक्ता शिवस्थाणुर्महेश्वर सत्कार्यकारणोपेत स्वयमाविर्प्रभु जनयामास च ददा ऋषिर्विश्वाधिक प्रभु। देवानां प्रथमं देवं ब्रह्माणं ब्रह्मणस्पतिं ब्रह्मापि पितरं देवं जायमानं तन्नवेशत तं जायमानं जानको देव प्रापस्यदाज्ञया। दिष्टो रुद्रेण देवोसा वसिज विश्वमीश्वर वर्णसमव्यवस्थां च चकार स पृथक् पृथक्। सोमं ससर्ज यज्ञार्थे सोमाद्यौ समजायत धरा च वह्निसूर्यश्च यज्ञो विष्णुशचीपति। तीर्थानि च सुरा रुद्रं रुद्राधायन् तुष्टुभो प्रसन्नवदनस्तस्थो देवानामग्रत प्रभु। अपरित्य शरीरार्थं तेषां ज्ञानं महेश्वर तमप्रेक्षं ततो देवा को भवानिति मोहिता। सोमविन् भगवान् रुद्रो यायमेकपुरातन आसं प्रथममेवाहं वर्तामि च सुरोत्तमा। भविष्यामि च मत्तोऽन्यो भक्तिरितो न कश्चन अहमेव जगत् सर्वं तर्पयामि स्वतेजसा। मतोऽधिकसमो नास्ति मां यो वेद समुच्यते इत्युक्त्वा भगवान् रुद्रस्तथैवान्तर्धत्त स। अपश्यन्तस्तमीशानं स्तुवन्तश्चैव स्वामिभिः व्रतं पाशुपतं कृत्वा त्वन्तर्दशिबिरशिबिरं भस्मसंसन्न सर्वाङ्गा बभूपुरमलास्तदा अतेषां प्रसादार्थं पशूनां पतिरीश्वर। सगणाश्च मया सार्धं सान्निध्यमकरोत् प्रभु। यं वीन्द्राजितश्वासा योगिनो किल्बिषा हृदि पश्यन्ति तं देवं तदेश्वरदेवपुङ्गवा यामाहु परमं शक्तिमीश्वरे चानुवर्तिनीं। तामपश्य महेशस्य वामतो वामलोचनं ये विनिर्धृतसंसारा प्राप्ता शैवं परं पदं। नित्यसिद्धाश्च ये चान्ये ये च दृष्ट्वा गणेश्वरा अर्धं तुष्टुवुर्देवा देव्या सह महेश्वरं। तत्र माहेश्वरे दिव्ये श्रुते पौराणिकैरपि देवोऽपि एव नालोक्य घृणया वृषभध्वज। तुष्टुमित्याह सुप्रीतस्वभावमधुरां गिराम् अथ सुप्रीतमनसं प्रणिपत्य वृषध्वजम्। अर्थमहर्तमं देवा प्रपचुरिदमादरात् देवाऊचु। भगवान् केन मार्गेण पूजनीयोऽसि भूतले कस्याधिकार पूजायां वक्तुर्महसि तत्तद। ततः संहितमालोक्य देवीं देववरो हर स्वरूपं दर्शयामास घोरं सूर्यात्मकं परं। सर्वैश्वर्यगुणोपेतं सर्वतेजोमयं परं शक्तिभिर्मूर्तिभिङ्गसाङ्गैर्ग्रहैर्देवैः च समृद्धम्। अष्टबाहुं चतुर्भक्तमर्धनारीकमद्भुतं दृष्ट्वैव मद्भुताकारं देवा विष्णुपुरोगमा। बुद्ध्वा दिवाकरं देवं देवीं चैव निशाकसंकरं पञ्चभूतानि शेषाणि तन्मयं च चराचरं। यमुक्ता नमस्कुरुषु तस्मै चार्घ्यं प्रदाय वै। सिन्दूरवर्णाय सुमण्डलाय सुवर्णवर्णाभरणाय तुभ्यं पद्माभनेत्राय सकपङ्कजाय ब्रह्मेन्द्रनारायणकारणाय सुरत्नपूर्णं ससुवर्णतोयं सकुङ्कुमाद्यं सपुष्पं प्रदत्तमादाय मसये मे हेमपात्रं प्रस्तुतमर्घ्यं भगवान् प्रसीद। नमः शिवाय शान्ताय सगणाय हेतवे रुद्राय विष्णवे तुभ्यं ब्रह्मणे सूर्यमूर्तये। यः शिवं मण्डले सौरे सम्पूज्यैव समाहित मातृमध्याह्नसायाह्ने प्रदद्यादर्घ्यमुत्तमं। प्रणम्यद्वा पठेदेतान् श्लोकान् श्रुतिमुखामिनिमान् न तस्य दुर्लभं किञ्चित् भक्तस्तेन्मुच्यते दृढं। तस्मात् दर्वर्चये नित्यं शिवमादित्यरूपिणं धर्मकामार्थमुक्त्यर्थं मनसा कर्मणा गिरा। अथ देवान् समालोक्य मण्डलस्थो महेश्वर सर्वागमोत्तरं दत्त्वा शास्त्रमन्त्रधाधर। तत्र पूजाधिकारोऽयं ब्रह्मक्षत्रविशामिति ज्ञात्वा प्रणम्य देवेशं देवा जग्मुर्यथागतम्। अथ कालेन महता तस्मिन् शास्त्रे तिरोहिते भर्तारं परिपक्ष तदङ्गस्थ महेश्वरी। तया संदुदितो देवो दिव्यचन्द्रविभूषणः अवदत्करमुद्वृत्य धृत्य शास्त्रं सर्वागमोत्तरं। प्रवर्तितं तल्लोके नियोगात् परमेष्ठिन मया अगस्त्येन गुरुणा दधीचेन महर्षिणा। स्वयमव्यवतीर्योऽयं युगावर्ते सुशीलधृक् सचेतनं विमुक्त्यर्थं कुरुते ज्ञानसन्तमिं। ऋभुसत्यो भार्गवश्च हङ्गिरा सविता द्विजा मृत्युशतक्रतुर्धीर्मान् वसिष्ठो मुनिपुङ्गव। सारस्वतस्त्रिधात्मा च त्रिवृतो मुनिपुङ्गव। सतेजा स्वयं धर्मो नारायण इति श्रुत। स्वर शास्तारुणिर्धीमा तथा चैव कृतञ्जय महामतियो भरद्वाजो गौतम कविरुत्तम। वाजश्रवा मुनि साक्षात् तथा सूक्ष्मायणी शुचि तृणबिन्दुर्मुनि कृष्ण शक्ति शाक्तयोत्तर। जातकर्ण्यो हरि साक्षात् कृष्णद्वैपायनो मुनि व्यासावतारं शृण्वन्तु कल्पयोगेश्वरं क्रमात्। लिङ्गे व्यासावतारा हि द्वापरान्ते सुसुव्रता योगाचार्यावताराश्च तथा शिष्येषु शूलिनः। तत्र तत्र विभो शिष्या चत्वार शूर्महौजस शिष्य तेषां शिष्याश्च शतशोदसहस्रश। तेषां सम्भावना लोके सौभाग्यकरणदेवी भाग्यवन्तो विमुच्यन्ते भक्त्या चात्यन्तभाविता। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां वायव्य संहितायाम् उत्तरखण्डे शिवतत्त्वज्ञाने व्यासावतार नाम अष्टमोऽध्याय अथ नवमोऽध्याय। श्रीकृष्ण उवाच। युगार्वतेषु सर्वेषु योगाचार्य चलेन तु अवताराणि सर्वस्य शिष्यं च भगवान् वद। ॐ अनिर्वाच श्वेतसुधारो मदन श्रोत्र कङ्कयव च लोङ्गालिश्च महामायो जैगीषं व्यक्तदैव च दधिवासरिषभो मुनिरुग्रोत्रिरेव च सुपालको गौतमश्च तथा वेदशिरामुनि गोकर्णस गुहावासी शिखण्डी चापरस्मित जटामाली चाट्टहासो दारुको लाङ्गुली तथा महाकाल च शूली च दण्डी मुण्डी स एव च सहिष्णु सोमशर्मा च शकुलीश्वर एव च। एते बारः कल्पेऽस्मिन् सप्तमस्यन्तरे मनु अष्टाविंशति संख्याता योगाचार्यसु युगक्रमान्। शिष्या प्रत्येकमेतेषां चत्वारः सन्तचेतस श्वेतादयसरुष्यन्तान् ब्रह्मिमि यथाक्रमम्। श्वेत श्वेत शिखश्चैव श्वेताश्च श्वेतलोहित दुन्दुभि शतरूपश्च ऋचिककेतुमा सदा विकोशश्च विकेशश्च विष विपास पापनाशक दुर्गो दुर्मुखश्चैव दुर्गमो दुरतिक्रम। सनत्कुमार सनक सनन्दश्च सनातन सुदामा विरजाश्चैव शङ्खचाण्डवजैव च शरचदश्च मेघश्च मेघबाह सुभाग कपिलशास्त्री पञ्च शिखभास्कर एव च पराशरशस्करश्च भार्गवस्ताङ्गिरास्तथा बलबन्धुर्निरामित्र केतु सिंहतभोघन लम्बोदरस लम्बश्च लम्बात्मा लम्बकेशक सर्वज्ञ संबुद्धिश्च साध्यसिद्धिस्तथैव च सुदामा कश्यपश्चैव वसिष्ठो विरजास्तथा अत्रिरुग्रो गुरुश्रेष्ठ श्रवणोत सविष्टक पुणिश्च कुणिबाहुश्च कुशरीर कुनेत्रक काश्यप्यो ह्युशनाश्चैव च्यवनश्च बृहस्पति उतथ्यो वामदेवस्य महाकालो महानिल वाचस्रवासुवीरश्च श्यावकश्च युधिष्ठिर हिरण्यनाभ कौशल्यो लोकादि कुदुमिस्तथा सुमन्तुर्जैमिनिश्चैव कुबन्ध कुशगन्धर प्लक्षोदार्भायणीश्चैव केतुमान् गौतमस्तथा वल्लभी मधुपिङ्गश्च श्वेतकेतु तथैव च क्षिजो बृहदस्वस्थ देवल कविरेव च शालिहोत्र सुवेशश्च युवनाश्व शरद्वसु अक्षपाद कणादश्च उलुको वत्स एव च कुलिकश्चैव गर्गश्च मित्रको ऋषेव च। एते शिष्या महेशस्य योगाचार्यस्वरूपिण संख्या च शतमेतेषां सह द्वादश संख्यया। सर्वे पाशुपता सिद्धा भस्मोन्धूलितविग्रहा सर्वशास्त्रतत्त्वज्ञा वेदवेदाङ्गपारगा शिवाश्रमरता सर्वे शिवज्ञानपरायणा सर्वे सङ्गते सङ्गविनिर्मुक्ता शिवैका सद्गुरुचेतस सर्वद्वन्द्वसहा धीरा सर्वभूतहिते रता ऋजवो ऋदव मिदव सर्वस्ता जितक्रोधा जितेन्द्रिया रुद्राक्षमालाभरण स्त्रीपुण्डाङ्कितमस्तका शिखाजटा सर्वजटा अजटा मुण्डशीर्षका फलमूलनाशन प्राया प्राणायामपरायणा शिवाभिमान सम्पन्ना शिवध्यानिक तत्परा समुन्मथित संसार वृक्षन्दकुरुद्गमा प्रयातुमेव सन्नद्धा परं शिवपुरं प्रति। सदेशी काशी कानिमां स्मृत्वा नित्यं य शिवमर्चयेत् स याति शिवसायुज्यं नात्र कार्यविचारणा। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्माक्षिमुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमो भगवते रुद्राय। श्रीशिवमहापुराणे सप्तम्यां वायव्य संहितायाम् उत्तरखण्डे शिवस्य योगावतारवर्णनं नाम नवमोऽध्याय। अथ दशमोऽध्याय। श्रीकृष्ण उवाच। भगवन् सर्वयोगीन्द्र गणेश्वर मुनीश्वर षडानन समप्रख्य सर्वज्ञानविनिधे गुरु प्रायस्त्वमवतीर्युर्व्यां पाशविचिदयनिणं महर्षि बपुरस्ताय स्थितोऽसि परमेश्वर। अन्यथा हि जगत्यस्मिन् देवो वा दानवोऽपि वा तत्तुन्य परमं भावं को जानीयात् शिवात्मकं। तस्मात् ततस्मुखोद्गीर्णं साक्षादिव पिनाकिन शिवज्ञानमृतं पीत्वा न मे तीर्थमं मम। साक्षात् सर्वजगत्कर्तुर्भर्तुरङ्कं समाश्रिता भगवान् किन्नु प्रपञ्च भर्तारं परमेश्वरी। मुनिर्वाच। स्थाने पृष्ठं त्वया कृष्ण तद्वस्यामि यथा तथं भक्त भव भक्तस्य मुक्तस्य तव कल्याणचेतस। मयि धर वरे दिव्ये मन्दरे चारुकन्दरे दिव्या सह महादेव्यो दिव्योदानगतो भवत्। तदा दिव्या प्रियसखी सुखस्तास्मय सुखावती फुल्लानतिमनो ज्ञानी पुष्पाणि समुदाहरत्। ततो समङ्गमारोप्य देवीं देववरोहर अलङ्कृत पुष्पैरास्तेरिष्टतर स्वयम्। अदन्तपुरचारिण्यो देव्यो दिव्यविभूषणा अन्तरगणेन्द्राश्च सर्वलोकमहेश्वरीं भर्तारं परिपूर्णं च सर्वलोकमहेश्वरं चामरशक्तहस्ता च देवीं देवं शिशुदेवीरे। ततः प्रिया कथा वृत्ता विनोदाय महेशयो प्रणय च नृणं लोके शिवं शरणं गता। तदा सरमालोक्य सर्वलोकमहेश्वरी भर्तारं परिप्रवक्ष्य सर्वलोकमहेश्वरं देववाच। केन वश्यो महादेवो मर्त्यानां मन्दचेतनसम् आत्मतत्त्वाद्यशक्तानामात्मनामकृतात्मनाम्। ईश्वरवाच। न कर्मणा न तपसा न जपैर्नाशनादिभिः न ज्ञानेन न जानेन वश्योऽहं श्रद्धया विना। श्रद्धा मयि अस्ति न चेत् पुंसां येन केनापि हेतुना वश्य स्पृश्य दुष्य पूज्य संभाष्य एव च। साध्या तस्मान् मयि श्रद्धा मां वशीकर्तुमिच्छता श्रद्धा हेतु स्वधर्मस्य रक्षणं वर्णिनां ह्य। स्ववर्णाश्रमधर्मे त वर्तते यस्तु मानव तस्यैव भवति श्रद्धा मयि नान्यस्य कस्यचित्। आम्नाय सिद्धमखिलं धर्ममाश्रमिणामिह ब्रह्मणा कथितं पूर्वं अविभाग्य पुरःसरं। स तु पैतामहो धर्मो बहुवित्तक्रियान्वित नान्यक्तफलभूयिष्ठ क्लेशाय ससमन्वित। तेन धर्मेण महत्ता श्रद्धां प्राप्य सुदुर्लभं वर्णिनो ये प्रपद्यन्ते मामनन्यसमाश्रया। तेषां सुखेन मार्गेण धर्मकामर्थमुद्दय वर्णाश्रमसमाचारो मया भूय प्रकल्पितः। तस्मिन् भक्तिमतामेव मदीयानं तु वर्णिनम् अधिकारो न चान्येषा मिथ्याज्ञा नैष्टिकी मम। तदा ज्ञप्तेन मार्गेण वर्णिनो मदुपाश्रया मलमाया दिव्येशभ्यो विमुक्ता मत्प्रसादतः। पुरं मदीयमासाद्य पुनरावृत्ति दुर्लभं परमं मम साधर्म्यं प्राप्य निवृत्तिमायु। तस्मात् लब्धाभ्य लब्धा वा वर्ण धर्ममयितं आशिते मम भक्तेश्चेत् स्वात्मनात्मानमुद्धरेत्। अलब्धलाभ एवैष कोटिकोटिगुणाधिक तस्मान्मे मुखतो लब्धं वर्णधर्मं समाचरेत्। ममावतारै शुभे योगाचार्य छलेन तु सर्वं तरिषु सत्यान्तर्ये सन्ततिश्च सहस्रश। अयुक्ता नाम बुद्धिना मभक्तानां सुरेश्वरी दुर्लभं सन्तति ज्ञानं ततो यद् न समाश्रयेत्। सा ह्यानिस्तन्महाछिद्रं समोह शान्तमुखता यदन्यत्र समं कुर्यान् मोक्षमार्गबहिष्कृत। ज्ञानं क्रिया च चर्या च योगश्चेति सुरेश्वरी चतुष्पद समाख्यातो मम धर्म सनातन। पशुपाशपति ज्ञानं ज्ञानमित्यभिधीयते षडदशु निर्विधिना गुर्वधिना क्रियते। वर्णाश्रम प्रयुक्तस्य मयैव विहितस्य च ममार्चनादिधर्मस्य चर्या चरेति कथ्यते। मम मदुक्तेनैव मार्गेण माय्यं वस्थितचेतस व्यक्त्यन्तरनिरोधेयो योग इत्यभिधीयते। अश्वमेधगणाश्रेष्ठं देवीं चित्तप्रसाधनं मुक्तिदं च तथा हेतस्दुर्लभं विषयैषिणं। विजेन्द्रियवर्गस्य यमेन नियमेन च पूर्वपापहरो योगो विरक्तस्यैव कथ्यते। वैराग्यात् जायते ज्ञानं ज्ञानाद्योगे प्रवर्तते योगाद्य पतितो वापि मुच्यते नात्र संशय। दया कार्यत सततमहिंसा ज्ञानसङ्ग्रह सत्यमस्तेयमास्तिक्यं श्रद्धा चेन्द्रियनिग्रह अध्यापनं चाध्ययनं यजनं याजनं तथा ध्यानमीश्वरभावश्च सततं ज्ञानशीलता। य एवं वर्तते विप्रो ज्ञानयोगेश सिद्धये। अचिरादेव विज्ञानं लब्धा योगं च विन्दति।
दग्ध्वा देहमेवं सज्ञानी क्षणात् ज्ञानाग्निना प्रिये। प्रसादान्मम योगज्ञ कर्मबन्धं प्रहास्यति। पुण्यपुण्यात्मकं कर्म मुक्तिस्तत् प्रतिबन्धकं। तस्मान्नियुगतो योगी पुण्यापुण्यं विषवर्जयेत्। फलकामनया कर्म करणात् प्रतिबध्यते। न कर्म मात्र करणात् तस्मात् कर्मफलं त्यजेत्। प्रथमं कर्मयज्ञेन बहिः सम्पूज्य मां प्रिये। ज्ञानयोगरतो भूत्वा पश्चाद्योग्यं समन्वेष्येत्। वीते मम याथात्म्ये कर्मयज्ञेन देहिन न याजन्ति इमां भुक्ता समलोष्टाश्मकाञ्चना। नित्ययुक्तो मुनिश्रेष्ठो मद्भक्तसमाहित ज्ञानयोगरतो योगी मम सायुज्यमाप्नुयात्। अत्ता विरक्तचित्ता ये वर्णिनो मदुपाश्रिता ज्ञानचर्या क्रिया सेव ते कुर्युस्तदर्हका। द्विधा मत्पूजनं ज्ञेयं बाह्यमाभ्यन्तरं तथा वाङ्मनः कायभेदाच्च त्रिधा मद्भजनं विदु। तप कर्म जपो ध्यानं ज्ञानं वेद्यनुपूर्वश पञ्चधा कथ्यते सद्भिस्तदेव भजनं पुनः। अध्यात्मवित्तं बाह्यस्मदभ्यर्चनादिकं तदेव तु स्वसंवेद्यस्माभ्यन्तरमुदारितं। मनो मत्प्रवणं चित्तं न मनो मात्रमुच्यते। मन्नाम निरता वाणी मङ्माता खलु न नेतरा। लिङ्गैर्मत्शासनादिष्टे श्रीपुण्ड दिविरङ्कित ममोपचार निकरत काय कायो न चेतर। मदर्चा कर्म विज्ञेयं बाह्ये यागा दिनोच्यते। मदर्थे देह संशोषस्तपकृच्छदिनो मतम्। जप पञ्चाक्षराभ्यास प्रणवाभ्यास एव च हृदयादिकाभ्यासो न वेदाध्ययनादिकम्। ध्यानं मद्रूपचिन्ताद्यं नात्माद्यर्थसमाधय ममागमार्थविज्ञानं ज्ञानं नान्यर्थवेदनम्। बाह्ये व्याभ्यन्तरे बाथ यत्र स्यान्मनसोरति प्राज्ञसनावसादेवी त्वत्निष्ठं समाचरेत्। बाह्याभ्यन्तरं श्रेष्ठं भवेच्छद गुणाधिकम् असङ्करत्वदूषाणां दिष्टानामप्यवासम्भवात्। शौचमाभ्यन्तरं विद्यान्न बाह्यं शौचमुच्यते। अन्तःशौचविमुक्तात्मा शुचिरप्य शुचिर्यत। बाह्यमाभ्यन्तरं चैव भजनं भावपूर्वकं न भावरहितं देवी विप्रलम्बैककारणं। कृतकृतस्य भूतस्य मम किं क्रियते नरै। बहिर्वाभ्यन्तरं बाथ मया भावै गृह्यते। भाविकात्मा क्रिया देवी मम धर्म सनातन। मनसा कर्मणा वाचा ह्यनपेक्ष फलं क्वचित्। फलोद्देशेन देवेशी लघुर्मर्म समाश्रय। फलार्थी तद्भावे मां परित्यक्तुं क्षमो यत। फलार्थनोऽपि यस्यैव मयि चित्तं प्रतिष्ठितं भावानुरूपफलदस्याप्यहमनिन्दिते। फलानपेक्षया येषां मनो मत्प्रवणं भवेत्। प्रार्थयेयुः फलं पश्चात् भक्तास्तेऽपि मम प्रिया। प्राक्संस्कारवशादेव येऽपि चिन्तफलाफले विवशा मां प्रपद्यन्ते मम प्रियतमा मता। मल्लाभान्न परो लाभस्तेषामस्ति यथा तथं ममापि लाभस्तल्लाभान्नापर परमेश्वरी। मनुग्रहस्तेषां भावो मयि समर्पित फलं परं निर्वाणं प्रयच्छति बलादिव। महात्मना मनन्यानं मयि सन्न्यस्ततेजसम् अष्टधा लक्षणं प्राहुर्मम धर्माधिकारिणं। मद्भक्तजनवात्सल्यं पूजायां चानुमोदनं स्वयमभ्यर्चनं चैव मदर्थे चाङ्गचेष्टितं। मत्कथा श्रवणे भक्तिस्वर्य नेत्राङ्गविक्रिया ममास्नुस्मरणं नित्यं यस्य मामुपजीवति। एवमष्टविधं चिह्नं यस्मिन् म्लेच्छेऽपि वर्तते। सविपृन्दो मुनि श्रीमान् स यति स च पण्डित। न मे प्रियश्चतुर्वेदी मद्भक्तो स्ववचोऽपि तस्मै देयं तयो ग्राह्यं स च पूज्य यथा ह्ययम्। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तस्यां न प्रणश्यामि स च मे न प्रणश्यति। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिवमहापुराणे सप्तम्यां वायवीय संहितायाम् उत्तरखण्डे शिवभक्तिवर्णनं नाम दशमोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरि ओम।
अब आज 2082 साल आषाढ महिनाको 4 गते बुधबारको यो प्रातःकालमा हामी शिव महापुराण अन्तर्गत वायवीय संहिताको पाँचौं अध्यायदेखिका कथाहरू पढ्छौँ र पाँचौं अध्यायमा परमेश्वर शिवको यथार्थ स्वरूपको विवेचन तथा उहाँको शरणमा जानको लागि जाँदाखेरि जीवहरूको कल्याण भएको कथन छ। यहाँ कृष्ण र उपमन्युको बीचमा संवाद भइरहेको छ। उपमन्यु भन्नुहुन्छ, हे यदुनन्दन, यो चराचर जगत देवादिदेव महादेवजीको स्वरूप हो, परन्तु पशु जीव भारी पासले बाँधेको कारण जगतको यो रूपमा जान्दैन। महर्षिगण परमेश्वर शिवको निर्विकल्प परम भावलाई नजान्नेको कारण उहाँलाई अनेक रूपमा वर्णन गर्छन्। कोही त्यो परम तत्त्वलाई अपर परम ब्रह्मरूप भन्छन्, कोही परब्रह्म भन्छन्, कोही महादेव स्वरूप भन्छन्। पञ्चमहाभूत, इन्द्रिय, अन्तःकरण तथा प्राकृत विषयहरू जड तत्त्वलाई अपरब्रह्म भनिन्छ र त्यसभन्दा भिन्न समष्टि चैतन्यलाई परब्रह्म भनिन्छ। बृहत र व्यापक भएकोले ब्रह्म भनिन्छ। प्रभु, वेद एवं ब्रह्माजीको अधिपति परब्रह्म परमात्मा शिवपछि उहाँका दुई रूप छन्। कोही महेश्वर शिवलाई विद्या विद्या स्वरूपी भन्छन्। अब यसमा विद्या चेतना हो र अविद्या अचेतना। यो विद्या विद्या रूप विश्व जगद्गुरु भगवान शिवको रूप हो, यसमा कुनै सन्देह छैन, किनकि विश्व उहाँकै वशमा रहन्छ। शिवका तीनवटा उत्कृष्ट रूप छन् र सत र असत दुवैको पति भएको कारण शिव सद सतपति भनिन्छ र सम्पूर्ण भूत क्षर हुन् र जीवात्मा अक्षर भनेर भनिन्छन्। दुवै परमेश्वरका रूप हुन्, किनकि भगवानका अधीनमा क्षर र अक्षर छन्। कोही परम महर्षि परम कारण शिवलाई समष्टि व्यष्टि स्वरूप तथा समष्टि र व्यष्टिको कारण भन्छन् र भगवान शिवका दुईटै नै रूप हुन्, किनकि उहाँको इच्छाले ती सबै कुरा प्रवृत्त हुन्छन्। जसको शरीरमा अनुवर्तन हुँदैन त्यो जाति भनिन्छ। शरीरको जातिको आश्रित भन्ने जुनलाई व्यावृत्ति भनिन्छ, जसको द्वारा जाति भावनाको आच्छादन र वैयक्तिक भावनाको प्रकाशन हुन्छ। कोही कसैले शिवलाई प्रधान पुरुष, व्यक्त र कालरूप पनि भन्छन्। प्रकृतिको नाम प्रधान हो, जीवात्माको क्षेत्रज्ञ हो। 23 तत्त्वलाई मनीषी पुरुषले व्यक्त गरेका छन् भनेर भनिन्छ। यहाँ भगवान शिव सबैका ईश्वर, पालक, धारणकर्ता, प्रवर्तक, निवर्तक, पुरुष, प्रधान पुरुष, अव्यक्त, व्यक्त र कालरूप भनेर भनिन्छ। र कसैले उहाँलाई प्राज्ञ, तैजस र विश्वरूप भन्छन्, कसैले तुरीय रूप मान्छन् र आफूलाई जस्तो जस्तो लाग्छ भगवानलाई त्यही अनुसार मान्छन्। कसैलाई भगवानलाई तुरीय रूप भन्छन्, किनकि तुरीयातीत हुनुहुन्छ उहाँ। कोही निर्गुण हुन्छन्, कोही सगुण हुन् बताउँछन्, कोही संसारी भन्छन्, कोही असंसारी भन्छन्, कोही स्वतन्त्र, कोही स्वतन्त्र, यसरी कोही भन्छन् सक्रिय, कोही निष्क्रिय। कसैले उहाँलाई ध्रुव बताउँछन्, कसैले अध्रुव बनाउँछन्, कसैको मतमा अदृश्य, कसैको मतमा दृश्य, त्यसले पनि फरक फरक छ। भगवानको विषयमा विभिन्न किसिमको कल्पना हुन्छन् र जबसम्म पशु जीव जसको अरू कुनै ईश्वर हुनुहुन्न, उहाँ सर्वेश्वर, सर्वज्ञ, पुराण पुरुष तथा तिनै लोकका शासक शिवलाई देख्दैन, तबसम्म पासमा बाँधिरहेको हुन्छ। जब यो द्रष्टा जीवात्मा सबैको शासक ब्रह्माको पनि आदि कारण सम्पूर्ण जगतको रचयिता सुवर्णोपम दिव्य प्रकाश स्वरूप परम पुरुष शिवको साक्षात्कार गर्छ, त्यसको सबै पाप हटेर निर्मल भई सर्वोत्तम समता प्राप्त गर्छ भनेर यो शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको उत्तरखण्डको पाँचौं अध्यायमा पशुपति ज्ञान योग नामक हामीले कथा पढ्यौँ। र अब छैटौं अध्यायमा शिवको शुद्ध, बुद्ध, मुक्त, सर्वमय, व्यापक एवं सर्वातीत स्वरूपको तथा त्यसको प्रणव रूपताको प्रतिपादन गरिएको छ। उपमन्युले भन्नुहुन्छ, हे यदुनन्दन, शिवलाई आणव मलको बन्धन छैन, कर्मको छैन, मायाको छैन, उनीहरूलाई केही कुरा पनि बन्धन छैन। अमित तेजस्वी शम्भुलाई काल, कला, अविद्या, नियति, राग, द्वेष यिनीहरूले बन्धनमा राख्न सक्दैनन् र उहाँको कुनै कारण छैनन्, न कारण छन्, न आदि छ, न अन्त छ, न मध्य छ। कोही बन्धु न अबन्धु, कोही नियन्ता, कोही प्रेरक, कोही पति, कोही गुरु, कोही त्राता, केही पनि छैन। उहाँको न जन्म हुन्छ न मरण हुन्छ। उहाँको लागि कुनै वस्तु त न वाञ्छित हुन्छ न अवाञ्छित हुन्छ, न बन्धन हुन्छ न मुक्ति हुन्छ, परन्तु सम्पूर्ण कल्याणकारी गुण उहाँमा सधैँ रहन्छ, किनकि शिव साक्षात् परमात्मा हुनुहुन्छ भन्नुहुन्छ। यहाँ भगवान शिव सर्वरूप हुनुहुन्छ र उहाँ कहिल्यै मोहमा पर्नुहुन्न। रुद्र सर्वरूप हुनुहुन्छ, उहाँलाई नमस्कार छ। उहाँ सत्स्वरूप परम महान पुरुष, हिरण्यबाहु भगवान हिरण्यपति ईश्वर अम्बिकापति ईशान पिनाकपाणी वृषभवाहन हुनुहुन्छ। उहाँ नै परब्रह्म हो, परमात्मा हो भनेर सम्झाउनुहुन्छ। शिवमा यस्तो ज्ञान देखियो र ऐश्वर्य देखेको छ कि त्यस्तो अरू कसैमा पनि छैन र उहाँ सर्वेश्वर सबैको गुरु हुनुहुन्छ र उहाँको ऐश्वर्यको तुलना कहीँ पनि गर्न सकिँदैन। उहाँमा असीम तेज, प्रभाव, पराक्रम, क्षमा र करुणा छ। उहाँ नित्य परिपूर्ण हुनुहुन्छ। उहाँ सधैँ अरूलाई अनुग्रह गरेर सम्पूर्ण कर्मको फल प्रदान गर्नुहुन्छ र प्रणव परमात्मा शिवको वाचक हो। शिव, रुद्र आदि नामले प्रणवले नै सबै प्रणव सबैको उत्कृष्ट मानेको छ र हामीले अकार, उकार, मकार र नाद यिनीहरूलाई जहिले पनि पढिरहनु पर्ने हुन्छ र प्रणवलाई सधैँ भजन गर्यो भनेदेखि हाम्रो दुःखबाट पार पाउन सक्छौँ हामीले। र यसो भनेर उपमन्युले श्रीकृष्णलाई भगवान शिवको शिवतत्त्वको वर्णन गरेको कुरा शिव महापुराण अन्तर्गत सातौँ वायवीय संहिताको उत्तरखण्डमा शिवतत्त्व नामक वर्णनको हामीले गऱ्यौँ, पढ्यौँ। र अब सप्तौँ अध्यायमा परमेश्वरको शक्तिको ऋषिद्वारा साक्षात्कार, शिवको प्रसादले प्राणीको मुक्ति, शिवको सेवा तथा पाँच प्रकारका शिव धर्मको बारेमा भनिएको कुरा हामी पढ्छौँ। फेरि उपमन्यु भन्नुहुन्छ श्रीकृष्णलाई, परमेश्वर शिवको स्वाभाविक शक्ति विद्या सबैभन्दा विलक्षण छ।
Good morning ma'am. Good morning.
यो एउटै भएर पनि अनेक रूपले भासित छ। जस्तो सूर्यको प्रभा एक भएर पनि अनेक रूपमा प्रकाशित हुन्छन् र महतत्त्वदेखि लिएर विशेष पर्यन्त सारा विकार तथा ब्रह्मा आदि मूर्तिमा पनि त्यहीँबाट प्रकट भयो र जुन शक्ति थियो त्यो सबैमा गएको कुरा बताउनुहुन्छ। शक्तिमान शिव वैद्य हुनुहुन्छ र शक्ति स्वरूपिणी शिव विद्या हुनुहुन्छ, वेद्य र विद्या। र शक्ति स्वरूपिणी शिवा देवी मायाद्वारा समस्त चराचर मण्डलको लाई अनायास मायामा राखिदिनुहुन्छ र मोहबन्धनबाट कहिलेकाहीँ मुक्ति पनि गरिदिनुहुन्छ। यो शक्तिको 27 प्रकार छन्।
तिमीलाई ल्यापटप ल्याइदिन्छु।
27 प्रकारको यो शक्तिको साथ सर्वेश्वर शिव सम्पूर्ण विश्वलाई व्याप्त गर्नुहुन्छ। र अब यहाँ एउटा सानो कथा भन्नुहुन्छ। पूर्वकालमा संसारबाट छुट्नको इच्छाले केही ब्रह्मवादी मुनिहरूले मनमा संशय भए। उनीहरू आपसमा मिलेर यथार्थ रूपले विचार गर्छन्, यो जगतको कारण के हो, हामी कसबाट उत्पन्न भयौँ, कसरी जीवन धारण गर्छौँ, हाम्रो प्रतिष्ठा के हो, अधिष्ठाता कुन हुन्, हामी कसको सहयोगले सदा सुखमा र दुःखमा रहन्छौँ भन्ने कुरा भनेपछि र उनीहरूले विचार गरी र तब उनीहरूको ध्यान योगमा स्थित भएर परमेश्वरी स्वरूपभूता चिन्त शक्तिका साक्षात्कार भयो र उहाँ सत्व रज तमले ढाकिएकी तथा तिनै गुणभन्दा पर हुनुहुन्थ्यो।
र परमेश्वरको त्यो साक्षात शक्ति समस्त पापलाई विच्छेद गर्नेवाली थियो। र त्यस पछाडि परमेश्वरको प्रसाद योग, परम योग र सुदृढ भक्ति योगद्वारा ती मुनिले दिव्य गति प्राप्त गरे। हे कृष्ण, जो आफ्नो हृदयमा शक्तिसहित भगवान शिवको दर्शन गर्छ त्यसलाई सनातन शान्ति प्राप्ति हुन्छ, अरूलाई हुँदैन। मुक्तिको प्राप्तिमा निश्चय नै ज्ञान र कर्मको कोही क्रम व्यवस्थित छैन। जब शिव र शक्तिको कृपा हुन्छ र मुक्ति हातमा आइन्छ। देवता, दानव, पशु, पक्षी तथा किरा फट्याङ्ग्राहरू पनि त्यहाँ उहाँको कृपाले मुक्त भएर जान्छन् भनेर भन्नुहुन्छ। र परमेश्वर आफ्नो स्वाभाविक करुणाले अयोग्य भक्तलाई पनि विविध मलको द्वारा मलहरूलाई हटाउने कृपा गर्नुहुन्छ, त्यसमा कुनै पनि किसिमको सन्देह छैन। भगवानको कृपा भयो भने मात्रै भक्ति हुन्छ र कृपा प्रसाद पूर्वक जो यो भक्ति हुन्छ त्यो भोग र मोक्ष दुवै प्राप्ति गराउँछ। त्यसलाई मनुष्य एक जन्ममा प्राप्त गर्न सक्दैन, अनेक जन्ममा श्रौत र स्मार्त कर्मको अनुष्ठान गरेर सिद्ध भई विरक्त एवं ज्ञान सम्पन्न पुरुषमा महेश्वर अति प्रसन्न हुनुहुन्छ। देवेश्वर शिव प्रसन्न भएपछि त्यो पशु जीव बुद्धिपूर्वक थोरै भक्तिको उदय हुन्छ उसमा र उसले सम्झिन्छ भगवान शिव मेरो स्वामी हुनुहुन्छ र त्यो धर्ममा रहन्छ र पराभक्तिमा लाग्छ। जब ऊ पराभक्तिमा लाग्छ परमेश्वरको प्रसाद, परम प्रसाद प्राप्त गर्छ, सम्पूर्ण पापबाट छुटकारा मिल्छ र साङ्गा अङ्गसहित र अनङ्गा अङ्गरहित जो सेवा छ त्यसलाई भक्ति भनिन्छ। त्यसमा तीनटा भेद छन्, मानसिक, वाचिक र शारीरिक। शिवका रूप आदिको चिन्तन छन्, त्यसले मानसिक भन्छन्। जप आदि वाचिक सेवा र पूजन आदि कर्म शारीरिक सेवा हुन्। र यी त्रिविध साधनले सम्पन्न हुने जुन यो सेवा छ त्यसलाई शिवधर्म भनिन्छ। परमात्मा शिवले पाँच प्रकारको शिवधर्म बताउनु भएको छ। के त भन्दा तप, कर्म, जप, ध्यान र ज्ञान। लिङ्ग पूजन गर्नुलाई कर्म भनिन्छ। चान्द्रायण आदि व्रतलाई तप भनिन्छ। वाचिक र उपांशुको मानस। तीन प्रकारका जो शिव मन्त्रको अभ्यास आदि छ त्यसलाई जप भनिन्छ। शिवको चिन्तनलाई ध्यान भनिन्छ तथा शिव सम्बन्धी आगममा जुन प्रकारको ज्ञान बनेको छ त्यसलाई ज्ञान भनिन्छ भनेर यहाँ उपमन्युले श्रीकृष्णलाई भनेको कुरा हामीले शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको सातौं अध्यायमा हामीले पढ्यौँ। र अब आठौं अध्यायमा शिव ज्ञान, शिवको उपासनाले देवतालाई उहाँको दर्शन भएको, सूर्यदेवमा शिवको पूजा गरेर अर्घध्यानको विधि तथा व्यास अवतारको वर्णन छ। भगवान कृष्ण भन्नुहुन्छ, हे भगवान उपमन्यु, अब म शिव ज्ञान सुन्न चाहन्छु जो वेदको सारतत्व हो र जसलाई भगवान शिवले आफ्ना शरणागत भक्तलाई मुक्तिको लागि भन्नुभएको छ भनेर भनेपछि उपमन्यु भन्नुहुन्छ, शिवको जुन वेदोक्त ज्ञान संक्षिप्त गरेको छ त्यसलाई शैव ज्ञान भनिन्छ। यो दिव्य ज्ञान गुरुको कृपाले प्राप्त हुन्छ र अनायास यसले मोक्ष दिन्छ। म तपाईँलाई संक्षेपमा बताउँछु। पूर्वकालमा महेश्वर शिव सृष्टिको इच्छा गरेर सत्कार्य कारणले युक्त स्वयं अव्यक्तले व्यक्त रूपमा प्रकट हुनुभयो। त्यो समय ज्ञानस्वरूप भगवान विश्वनाथले देवतालाई सबभन्दा पहिलो प्रथम देवता वेदपति ब्रह्माजीलाई उत्पन्न गर्नुभयो। ब्रह्माले उत्पन्न भई आफ्ना पिता महादेवलाई देख्नुभयो। ब्रह्माजीले जनक महादेवजीलाई उत्पन्न भएका ब्रह्माको र स्नेहपूर्वक दृष्टिले हेर्नुभयो र सृष्टि रचनाको आज्ञा गर्नुभयो। रुद्रदेवको कृपा दृष्टिले हेरेपछि सृष्टिको सामर्थ्यले युक्त ब्रह्मदेवले समस्त संसारको रचना गर्नुभयो, वर्ण र आश्रमको व्यवस्था गर्नुभयो। उहाँले यज्ञको लागि सोमको सृष्टि गर्नुभयो। सोमले द्युलोकको प्रारम्भ भयो। फेरि पृथ्वी, अग्नि, सूर्य, यज्ञमय विष्णु र सचिपति इन्द्र प्रकट भए। ती सबै अन्य देवता रुद्राध्याय पठेर रुद्रदेवको स्तुति गर्छन्। त भगवान महेश्वर आफ्नो लीला प्रकट गर्दै सबैलाई ज्ञानको ज्ञान हरण गरी प्रसन्न मुखले भन्नुहुन्छ, अगाडि उभिनुभयो। अनि देवताहरूको ज्ञान अपहरण भएपछि देवताहरू मोहित भई भन्छन्, तपाईँ को हो? भगवान रुद्र भन्नुहुन्छ, श्रेष्ठ देवताहरू, सबभन्दा पहिले म थिएँ, यो समय पनि म सर्वत्र छु, भविष्यमा पनि म नै हुन्छु, म भन्दा असको कोही हुँदैन, म नै आफ्नो तेजले सम्पूर्ण जगतलाई तृप्त गर्छु, म जतिको समान, म जतिको बलवान र समान कोही हुँदैन, जो मलाई जान्दछ त्यो मुक्त हुन्छ। यसो भनेर रुद्र अन्तर्धान हुनुभयो। जब देवताले महेश्वरलाई देख्दैनन् तब सामदेवको मन्त्रद्वारा स्तुति गरे। अथर्व शीर्षमा वर्णित पाशुपत व्रतलाई ग्रहण गरी उनीहरूले को अमरगणले आफ्नो सम्पूर्ण अङ्गमा भस्म लगाए र यो देखेर उहाँमा कृपा गर्दै भगवान पशुपति आफ्ना गणसहित त्यहाँ आउनुभयो र देवताहरूले पनि उहाँलाई देखे, वामलोचन भगवानलाई पनि देखे अनि दर्शन गरे। तत्पश्चात देवता महेश्वर सम्बन्धी वैदिक र पौराणिक दिव्य शास्त्रद्वारा देवीसहित महेश्वरको स्तुति गरे र भगवान खुसी भएर भन्नुहुन्छ, म तिमीहरूको भक्तिप्रति सन्तुष्ट छु, वर माग। देवता भन्छन्, भगवान, यो भूतलमा कुन मार्गले हजुरको पूजा हुन्छ, यो पूजामा कसको अधिकार छ, मलाई हामीलाई बताउनुहोस्। तब शिवले भन्नुहुन्छ, सम्पूर्ण र देवेश्वर शिवले देवीकीतिर मुस्कुराउँदै आफ्नो परम घोर सूर्यमय स्वरूप देखाउनुभयो। त्यो स्वरूप सम्पूर्ण ऐश्वर्य गुणले सम्पन्न, सर्वतेजोमय, सर्वोत्कृष्ट एवं शक्ति मूर्ति अङ्ग ग्रह देवताले घेरिएको थियो। आठ भुजा थिए, आधा भाग नारीको रूपमा अद्भुत आकृति भएको आश्चर्यजनक स्वरूपलाई देख्दै सबै देवता जाने कि सूर्यदेव, पार्वती देवी, चन्द्रमा, आकाश, वायु, तेज, जल, पृथ्वी तथा शेष पदार्थ शिवका नै स्वरूप हुन्। यो चराचर जगत पनि शिवमय हो। त्यो देखेर देवताहरूले सूर्यलाई अर्घ दिए, नमस्कार गरे र भन्छन्, सूर्य दिँदा अर्घ दिँदा भन्छन्, जसको वर्ण सिन्दुरको समान छ, मण्डल सुन्दर छ, जो सुवर्णको समान कान्तिमान आभूषणले विभूषित हुनुहुन्छ, जसका नेत्र कमल समान छन्, जसको हातमा कमल छन्, जो ब्रह्मा, इन्द्र, नारायणका पनि कारण हुन्छन्, त्यो भगवानलाई नमस्कार छ। र जो एकाग्र चित्त भई सूर्यमण्डलमा शिवको पूजन गरे प्रातःकाल, मध्याह्नकाल र सायंकालमा उहाँको लागि अर्घ दिन्छ, प्रणाता गर्छ, यी श्रवण श्लोक पढ्छ, त्यसको लागि केही पनि दुर्लभ छैन भनेर यो चाहिँ भन्नुहुन्छ। अनि तत्पश्चात मण्डलमा विराजमान महेश्वर देवतालाई देख्दै सम्पूर्ण शास्त्रमा श्रेष्ठ शिवशास्त्र देखाए भन्नुहुन्छ। त्यो शास्त्रमा शिव पूजाको अधिकार ब्राह्मण, क्षत्रिय र वैश्यलाई दिएको छ। यो जानेर देवेश्वर शिवलाई प्रणाम गर्दै देवता जसरी आएका थिए त्यसरी नै गए। अनि दीर्घकाल पश्चात त्यो शास्त्र लुप्त भयो त भगवान शङ्करको अङ्कमा नजिकै बसेकी महेश्वरी शिवाले त्यो बारेमा सोध्नुभयो। त देवीलाई प्रेरित भई, देवीद्वारा प्रेरित भई चन्द्रभूषण महादेवले वेदको सार निकालेर सम्पूर्ण आगममा श्रेष्ठ शास्त्रको उपदेश गर्नुभयो। फेरि उहाँको परमेश्वरको आज्ञाले मैले भनेर सूतजीले भन्नुहुन्छ, गुरुदेव अगस्त्यले र महर्षि दधीचीले पनि उपमन्युले यो मैले गुरुदेव अगस्त्यले र महर्षि दधीचीले पनि लोकमा त्यसको शास्त्रको प्रचार गऱ्यौँ। शूलपाणी महादेव स्वयं युग युगमा भूतलमा आएर अवतार गर्नुहुन्छ। ऋभु, सत्य, भार्गव, अङ्गिरा, सविता, मृत्यु, बुद्धिशील, इन्द्र, मुनिवर, वशिष्ठ, सारस्वत, त्रिधामा, मुनिश्रेष्ठ, त्रिविध, शततीर्थ, साक्षात धर्मस्वरूप नारायण, स्वरक्षस, बुद्धिमान, आरुणी, कृतञ्जय, भरद्वाज, श्रेष्ठ विद्वान गौतम, वाचश्रवा मुनि, पवित्र सूक्ष्मायणी, तृणबिन्दु मुनि, कृष्ण, शक्ति, शाक्तेय, पराशर, उत्तर, जातुकर्ण्य र साक्षात नारायण स्वरूप कृष्ण द्वैपायन मुनि, यी सबै व्यासावतार हुन्। अब क्रमशः कल्प योगेश्वरको वर्णन सुन्नुहोस् भन्नुहुन्छ।
लिङ्ग पुराणमा द्वापरको अन्तमा हुने उत्तम व्रतधारी व्यासावतार तथा योगाचार्य अवतारको वर्णन छ। भगवान शिवको शिष्यमा जो प्रसिद्ध छन् उहाँको वर्णन छ। यो अवतारमा भगवानका मुख्य रूपले चार महातेजस्वी शिष्य भए र उनका सैकडौँ हजारौँ शिष्य प्रसिद्ध भए र लोकमा उहाँको उपदेशको अनुसार भगवान शिवको आज्ञा पालन गरी आदिको द्वारा भक्तले अत्यन्त भावित भई भाग्यवान पुरुष मुक्त भयो भनेर यो शिव महापुराण अन्तर्गत सातौँ वायवीय संहिताको उत्तरखण्डमा शिवतत्व ज्ञानको प्रसङ्गमा व्यासावतार वर्णन नामक आठौँ अध्याय पूर्ण भयो। र आजको अब अन्तिम अध्याय छ, नवौँ अध्याय, र यसमा शिवका अवतार योगाचार्य तथा उनका शिष्यको नामावली छ। श्रीकृष्ण भन्नुहुन्छ, भगवान उपमन्यु समस्त युगावतारमा योगाचार्यको ब्याजले भगवान शङ्करको जुन अवतार हुन्छन् ती अवतारका जो शिष्य हुन्छन् त्यो सबै हामीलाई वर्णन गर्नुहोस्, मलाई वर्णन गर्नुहोस् भनेपछि भन्नुहुन्छ, श्वेत सुतार मदन सुहोत्र कङ्क लौगाक्षी महामायावी जैगीषव्य दधिवाह ऋषभ मुनि उग्र अत्रि सुपालक गौतम वेदशिरा मुनि गोकर्ण गुहावासी शिखण्डी जटामाली अट्टहास दारुक लाङ्गुली महाकाल सुली दण्डी मुण्डिस सहिष्णु सोम शर्मा र नकुलीश्वर। यी 12 कल्पका यो सातौँ अन्दरमा युगमा 28 योगाचार्य प्रकट भए। तिनीहरूबाट प्रत्येकबाट शान्त चित्त भएका चार चार शिष्य भए, जो श्वेत से लेकर ऋष्य पर्यन्त बताएका छन्। म बताउँछु, सुन्नुहोस्। श्वेत श्वेतशिख श्वेताश्व श्वेतलोहित दुन्दुभि शतरूप ऋचिक केतुमान विकुश विकेश विक्वास पापनाशन सुमुख दुर्मुख दुर्गम दुरतिक्रम सनत्कुमार सनक सनन्दन सनातन सुदामा विरजा शङ्ख अण्डज सारस्वत मेघ मेघभाव सुवाहक कपिल आसुरी पञ्चशिख बास्कल पराशर गर्ग भार्गव अङ्गिरा बलबन्धु निरामित्र केतुशृङ्ग तपोधन लम्बोदर लम्ब लम्बात्मा लम्ब केशक सर्वज्ञ समबुद्धि सहदेव बुद्धि सुदामा कश्यप वशिष्ठ विरजा अत्रि उर्ग गुरुश्रेष्ठ श्रवण सविष्टक कोणि गुणबाहु कुशरीर कुनेत्रक कश्यप उशना च्यवन पृष बृहस्पति उतथ्य वामदेव महाकाल महानील वाजश्रवा सुवीर श्यावक यतीश्वर हिरण्यनाभ कौशल्य लोकाक्षी कुथुमी सुमन्तु जैमिनी कुबन्ध कुशगन्धर प्लक्ष दार्वायणी केतुमान गौतम वल्लभी पङ्गभिङ्ग मधुपिङ्ग श्वेतकेशु उशिज बृहदश्व देवल छ कवि शालिहोत्र सुवेश युवनाश्व शरद्वसु अक्षपाद कणाद उलुक वत्स कुणिक गर्ग मौत्रक र ऋष्य। यी योगाचार्य रूपी महेश्वरका शिष्य हुन्। यिनीहरूको सङ्ख्या 112 छन्। सबैका सब सिद्ध पाशुपत हुन्। यिनीहरूको शरीर भस्मले विभूषित छ। यिनीहरू सम्पूर्ण शास्त्रका तत्त्वज्ञ, वेद र वेदाङ्गका पारगत एवं शिवाश्रममा अनुरक्त हुनुहुन्छ भनेर बताउनुहुन्छ। यी प्राय फलमूलका आहार गर्छन्, प्राणायाम साधनामा तत्पर हुन्छन्। म नै शिवको हुँ यो अभिमानले युक्त हुन्छन्। सदा शिवको चिन्तनमा लागिरहन्छन् र उनीहरूले संसाररूपी विषवृक्षलाई अङ्कुरलाई मथे मदानी गरे, मदानीमा हालेर यिनीहरूलाई मथे मै पारे जस्तै गरे। यी सदा परम धाममा जानको लागि कटिबद्ध छन्। जो योगाचार्य सहित यी शिष्यलाई जानेर सदा शिवको आराधना गर्छ त्यो शिवको सायुज्य प्राप्त गर्छ भनेर शिव महापुराणको वायवीय संहिताको उत्तरखण्डमा शिवको योगावतार वर्णन हामीले 9 अध्याय पढ्यौँ र 10औं अध्यायको कथा चाहिँ यहाँ अब भगवान शिवको प्रति श्रद्धा भक्तिको आवश्यकताको प्रतिपादन, शिव धर्मका चार पादको वर्णन एवं ज्ञान योगको साधना तथा शिव धर्मको अधिकारीको निरूपण, शिव पूजनका अनेक प्रकार र अन्य चित्तले भजनको महिमाको कुरा छ। कृष्ण भन्नुहुन्छ, हे भगवान, हे मुनि महाराज, हे कार्तिकेय तुल्य बुद्धिमान, हे गुरु, मनुष्यका बन्धनलाई काट्नको लागि पृथ्वीमा अवतार लिएर महर्षि देह धारण गरी हुनुभएको छ र तपाई नै हो जसले शिक्षा दिइरहनु भएको छ। अतः साक्षात् शिवको समान हजुरको मुखबाट निक्लेका शिव ज्ञान रूपी अमृतको पान गरेर मेरो मन अहिले पनि तृप्त भएको छैन। हे भगवान, सम्पूर्ण जगतको कर्ता आफ्नो पति साक्षात् शिवको अङ्क देशमा विराजमान परमेश्वरले मलाई के सोध्नुभयो, मलाई बताउनुहोस् भनेपछि उभ्याउनुहुन्छ, हे कृष्ण, तपाईँले उचित प्रश्न गर्नुभयो, म त्यसलाई बताउँछु। दिव्य स्वरूप भएका महादेव देवी पार्वतीको साथ सुन्दर कन्दराकोमा बसी दिव्य मन्दर पदरमा ध्यानमग्न हुनुहुन्थ्यो। त्यही समय देवी पार्वतीको मुस्कानयुक्त मुख भएकी प्रिय सखी शोभावती एकदम राम्रा फुल लिएर आइन्। तत्पश्चात देवश्रेष्ठ शिवजी स्वयं देवी पार्वतीलाई आफ्नो अङ्कमा बिराएर पुष्पले अलङ्कृत गर्दै प्रसन्न हुनुभयो। अनि अन्तपुरमा रहने दिव्य आभूषण धारण गरेकी देवीहरू तथा अन्तरङ्ग गणेश हातमा चवर धारण गरी सबै लोकको महेश्वरी पार्वती एवं सबै लोकका स्वामी परिपूर्ण भगवान शिवको सेवामा लागे। र त्यस पछाडि मनुष्यका कल्याणको लागि प्रिय कथा प्रारम्भ भयो। र पार्वतीले भन्नुहुन्छ, महादेवजी, जो आत्मतत्व आदिको साधनमा लाग्दैनन्, जसको अन्तःकरण पवित्र छैन, त्यस्तो मन्दमती मर्त्य लोकवासी जीवात्माले कसरी उनीहरूको बसमा त हजुर आज कसरी पर्नुहुन्छ भनेपछि महादेवजी भन्नुहुन्छ, हे देवी, यदि साधकको मनमा श्रद्धा भक्ति छैन, पूजन कर्म तपस्या जप आदि आसन ज्ञान तथा अन्य साधनमा पनि उसको वशीभूतमा हुन्न। यदि मनुष्यले ममा श्रद्धा छ त कुनै हेतुले म उसको वशमा जान्छु, फेरि त्यो मेरो दर्शन, स्पर्श, पूजन एवं मेरो साथ सम्भाषण भई किन्न गर्न सक्छ। जो मलाई वशमा गर्न चाहन्छ उसले पहिले मेरो प्रति श्रद्धा गर्नुपर्छ। श्रद्धा नै स्वधर्मको हेतु हो। र जो मानव आफ्नो वर्णाश्रम धर्मको पालनमा सदा लाग्छ उसको ममा श्रद्धा भइरहन्छ। वर्णाश्रमी पुरुषले को सम्पूर्ण धर्म वेदले सिद्ध हुन्छ। पूर्वकालमा ब्रह्माजीले मेरो आज्ञा लिएर, भगवान महेश्वरको आज्ञा लिएर वर्णन गरेका थिए। ब्रह्माजीले बताएको त्यो धर्म अधिक धनको द्वारा साध्य छ तथा अनेक प्रकारको क्रियाकलापले हुन्छ। त्यसले मिल्ने अधिकांश फल अक्षय हुँदैन तथा त्यो धर्मको अनुष्ठानमा अनेक प्रकारका क्लेश र आयास उठाउनुपर्छ। त्यो महान धर्मभन्दा पर दुर्लभ श्रद्धालाई पाएर जो वर्णाश्रमी मनुष्य अनन्य भावले मेरो शरणमा आउँछ, शिवको शरणमा जान्छ, त्यो सुखद मार्गले धर्म, अर्थ, काम र मोक्ष प्राप्त हुन्छ। र वर्णाश्रमको कुरा मैले तिमीलाई अगाडि नै भनिहालेँ। र मेरो आज्ञाका अनुसार धर्म मार्गमा चल्ने वर्णाश्रमी पुरुष मेरो शरणमा आई मेरो कृपा प्रसादले मल र माया आदि पासले मुक्त हुन्छ र परमानन्द निमग्न हुन्छ। यसैले मैले बताएको वर्ण धर्म पाएर अथवा नपाएर जो पनि मेरो शरणमा आई मेरो भक्त बन्छ, त्यो स्वयं आफ्नो आत्माको उद्धार गर्छ भनेर बताउनुहुन्छ। हे पार्वती, योगाचार्यको बहानाले मेरा हजारौं अवतार तथा सन्ततिहरू सबै मन्वन्तरमा भए। हे योगेश्वरी, सुरेश्वरी, योग निष्ठा शून्य असद्बुद्धि भएका तथा भक्तिरहित व्यक्तिहरूले मेरो अवतार परमताको ज्ञान दुर्लभ हुन्छ। अतः प्रयत्नपूर्वक वर्णाश्रमोचित हजुरको आश्रय गर्नुपर्छ अथवा शिवको आश्रय गर्नुपर्छ भनेर भन्नुहुन्छ यहाँ। जो मोक्ष मार्गले विलग भई अरू वस्तुको लागि श्रम गर्छ त्यसलाई बडो हानि हुन्छ, त्यो मूर्ख हो। र हे देवेश्वरी, जो मेरो सनातन धर्म छ त्यो चार चरणले युक्त भएको छ। चार चरण के हुन् भन्दा ज्ञान, क्रिया, चर्या र योग। पशु, पास र पतिको ज्ञान ज्ञान भनिन्छ। गुरुको अधीन जो विधिपूर्वक षडदशोसान धनको कार्य हुन्छ त्यसलाई क्रिया भनिन्छ। र मेरोद्वारा महादेवद्वारा विहित वर्णाश्रम प्रयुक्त जो मेरो पूजन छ त्यसलाई चर्या भनिन्छ। र मैले बताएको मार्गमा स्थिर भावले चित्त लगाउने साधकलाई जुन अन्तःकरणको कुरा हुन्छ त्यसलाई योग भनिन्छ। हे देवी, चित्तलाई निर्मल एवं प्रसन्न बनाउनु अश्वमेघ यज्ञको समूहभन्दा श्रेष्ठ हुन्छ।
किनकि त्यो मुक्त दिनेवाला हो। विषय भोगको इच्छा राख्ने व्यक्तिले यो मन प्रसाद दुर्लभ छ भनेर पनि यहाँ बताउनुहुन्छ। सबै प्राणीलाई दया गर्नुपर्छ, सदा अहिंसा धर्मको पालन गर्नुपर्छ, ज्ञानको सङ्ग्रह गर्नुपर्छ, सत्य बोल्नु, चोरी नगर्नु, ईश्वर र परलोकमा विश्वास राख्नु, भगवान शिवमा श्रद्धा गर्नु, इन्द्रियलाई संयममा राख्नु, वेद शास्त्र पढ्नु पढाउनु, यज्ञ गर्नु गराउनु, मेरो चिन्तन गर्नु गराउनु, ईश्वरका प्रति अनुराग राख्नु, सदा ज्ञानशील हुनु ब्राह्मणको लागि नितान्त आवश्यक छ। जो ब्राह्मण ज्ञान योगको सिद्धिको लागि सदा यस प्रकार उपयुक्त धर्मको पालन गर्छ, त्यो शीघ्र विज्ञान पाएर योगको सिद्ध लिन्छ, योग सिद्ध हुन्छ। र प्रिय, पहिले कर्ममय यज्ञद्वारा बाहिर मेरो पूजा गरी फेरि ज्ञान योगमा तत्पर भई साधक योगको अभ्यास गर्नुपर्छ। कर्म यज्ञले मेरो यथार्थ र स्वरूपको बोध प्राप्त हुन्छ र जीवयुक्त भई मेरो योजनले विरक्त हुन्छ। त्यो समय उसले माटो, पत्थर र सुवर्णमा पनि समभाव राख्दछ। जो मेरो भक्त नित्य युक्त एवं एकाग्रचित्त भई ज्ञान योगमा तत्पर रहन्छ, त्यो मुनिमा श्रेष्ठ एवं योगी भएर मेरो सायुज्य प्राप्त गर्छ। जो वर्णाश्रमी पुरुष मनले विरक्त हुँदैन, त्यो मेरो आश्रयले ज्ञानचर्या र क्रिया पाल्दैन। मेरो पूजन दुई प्रकारको हुन्छ, बाह्य र आभ्यन्तर। यसै तर मन, वाणी, शरीर यो त्रिविध साधनको भेदले मेरो भजन तीन प्रकारको मानिएको छ। तप, कर्म, जप, ध्यान र ज्ञान, यी मेरो भजनका पाँच स्वरूप हुन्। अतः साधु पुरुष त्यसलाई पाँच प्रकारको भन्दछन्। मूर्ति आदिमा जो मेरो पूजन हुन्छ र त्यसलाई बाह्य पूजन अथवा भजन भनिन्छ र त्यही भजन पूजन जब मनको द्वारा हुन्छ त्यसलाई आभ्यन्तर भनिन्छ। ममा लागेको चित्त मन भनिन्छ। सामान्यतः मन मात्रले यहाँ मन भनेको होइन। यसै तर जो वाणी मेरो नामको जप गर्छ त्यसलाई वाणी भन्न भनिन्छ, अरूलाई भनिँदैन। र त्रिपुण्ड आदि चिन्हले जुन अङ्कित हुन्छन्, निरन्तर मेरो सेवा पूजामा लाग्छन्, त्यो शरीर शरीर हो, अर्को होइन। मेरो पूजालाई नै कर्म जान्नुपर्छ। बाहिर जो यज्ञ आदि गरिन्छन् त्यसलाई कर्म भनिँदैन। जो मेरो लागि शरीरको सुकाउनलाई तप भनिन्छ। कृष्ण चान्द्रायण आदिको अनुष्ठान होइन। पञ्चाक्षर मन्त्रको आवृत्ति, प्रणवको अभ्यास तथा रुद्राध्याय आदिको बारम्बार पाठ यहाँ जप भनेर भनिन्छ। मेरो स्वरूपको चिन्तन स्मरण ध्यान हो, आत्मा आदिको लागि गरिएको समाधि होइन। मेरो आगमको अर्थको भलीभाँति जान्नु ज्ञान हो, अरू कुनै वस्तुको अर्थ सम्झनु होइन। हे देवी, पूर्व वासनावश बाह्य अभ्यन्तर जुस पूजनमा मनलाई अनुराग हुन्छ त्यसमा दृढ निष्ठा राख्नुपर्छ। बाह्य पूजनले आभ्यन्तर पूजन 100 गुणा अधिक श्रेष्ठ हुन्छ। भित्रको शुद्धिको लाई नै शुद्धि भन्नुपर्छ, बाहिरी शुद्धिलाई शुद्धि भनिँदैन। जो आन्तरिक शुद्धिले रहित त्यो बाहिरले शुद्ध भए पनि अशुद्ध हुन्छ। हे देवी, बाह्य र आभ्यन्तर दुवै नै प्रकारका भजन पूर्वक हुनुपर्छ, बिना भावको हुँदैन। म त सदा कृतकृत्य एवं पवित्र छु। मनुष्यले मेरो के गर्छन्? उनले गरिएका बाह्य अथवा आभ्यन्तर पूजनमा उनको जुन भाव अथवा प्रेम हुन्छ त्यसलाई नै म ग्रहण गर्छु। हे देवी, क्रियाका एकमात्र आत्मा भाव हो र त्यही नै मेरो सनातन धर्म हो। मन, वाणी र कर्मद्वारा कहीँ पनि किञ्चन मात्र फलको इच्छा नराखी क्रिया गर्नुपर्छ। हे देवेश्वरी, फलको उद्देश्य राख्यो भने मेरो आश्रय थोरै हुन्छ, किनकि फलार्थीलाई यदि फल मिलेन त त्यसले मलाई छोड्छ। सती साध्वी देवी फलार्थी भएर जसरी साधकको चित्त ममा प्रतिष्ठित हुन्छ त्यसको भावको अनुसार फल म अवश्य दिन्छु। जसको मन फलको इच्छा नराखिकन ममा लाग्छ, पछि त्यो फल चाहने लाग्छ भने त्यो भक्त मलाई प्रिय हुन्छ। जो पूर्व संस्कारवश नै फलाफलीको चिन्ता नगरी विवश भई मेरो शरण लिन्छन् त्यो भक्त मलाई अधिक प्रिय छ। परमेश्वरी, त्यो भक्तको लागि मेरो प्राप्तिभन्दा बढेर अर्को कोही वास्तविक लाभ हुँदैन। ममा समर्पित भएको तिनीहरूको भाव मेरो अनुग्रहले उनीहरूको बलपूर्वक परम निर्वाण रूप फल प्रदान गर्छ। जसले आफ्नो चित्तलाई ममा समर्पित गरेको छ त्यो मेरो अनन्य भक्त हो। त्यो महात्मा पुरुष मेरो धर्मको अधिकारी हो। त्यसका 8 लक्षण हुन्छन्।
मेरो भक्तजनका प्रति स्नेह, मेरो पूजाको अनुमोदन, स्वयंको मेरो पूजनमा प्रवृत्ति, मेरो लागि शारीरिक चेष्टाको हानि चेष्टा हुनु, मेरो कथा सुन्नमा भक्तिभाव, कथा सुन्नेको समय स्वर, नेत्र र अङ्गमा विकार हुनु, बारम्बार मेरो स्मृति र सदा मेरो आश्रय जीवन निर्वाह गर्नु, यी 8 प्रकारका चिन्ह यदि कुनै म्लेच्छमा पनि हुन्छ भने त्यो विप्र शिरोमणि श्रीमान मुनि हो, त्यो सन्यासी हो र त्यही नै पण्डित हो। जो मेरो भक्त होइन त्यो चारै वेदको विद्वान भए तापनि मलाई प्रिय लाग्दैन, परन्तु जो मेरो भक्त छ त्यो चाण्डाल भए पनि प्रिय हुन्छ। त्यसलाई उपहार दिनुपर्छ, उसबाट प्रसाद ग्रहण गर्नुपर्छ तथा मेरो समान पूजनीय हुन्छ। उसको लागि म अदृश्य हुँदैन, त्यो पनि मेरो दृष्टिभन्दा कहीँ ओझल पर्दैन भनेर शिव महापुराण अन्तर्गत सातौं वायवीय संहिताको उत्तरखण्डमा शिव भक्ति वर्णन नामक 10औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास च गण सहचारी, शिव गण सहचारी, मुण्डमाला च गलामा रूप च भयहारी। ओम हर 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 महादेव। तीन नयन माथरी तरी ज्योति च दिव्य सदा शिव ज्योति च दिव्य सदा, वाहन वृषभ मनोहर संगमा छन गिरिजा। ओम हर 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 महादेव। ब्रह्मा विष्णु सदा महेश्वर शिवका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय शुभ हुन शिव लीला प्रभुकै। ओम हर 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 महादेव, हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। दुःखभाग् भवेत्। सर्वे मङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। शिव परमा भवती भवाय सद्यो विनाशय सुखो भवति कुलानि मन्त्रस्तुभो प्राचीनं रतिरोधराक्षः गणपतिर्देवता। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी। भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् साम्ब शिवायेति समर्पये तत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।